नमस्ते एभ्रिवान, फेरि आज म यो कुखुराको मासुसँग ढेँडो पकाएर तपाईहरुलाई देखाउँछु कसरी ढेँडो पकाउने, यो कुखुराको मासु कसरी पकाउने। यसमा चाहिँ आज चाहिँ हल्का सुप हुन्छ अनि यो चाहिँ त्यही हो, मसला फेरि हुन्न। आज चाहिँ एउटा दाना टमाटर लगाएर म पकाएर देखाउँछु। यो चाहिँ माइस्किप चाहिँ नेदरल्यान्ड्समा के अरे मकै खाएको कुखुरा भनेको इङ्ग्लिसमा भनेको माइज चिकन, नेदरल्यान्ड्समा माइस्किप। अब यो माइस्किपको म कुखुराको चाहिँ आज बनाएर तपाईहरुलाई म देखाउँछु। यो चाहिँ अनि अब यसलाई यो प्लास्टिक खोलौँ। यो लोकल कुखुरा हो, लोकल कुखुरा। यो चाहिँ मकै मात्रै खाएर बसेको कुखुरा हो। यसको चाहिँ त्यही भएर कलर पहेँलो हुन्छ। अनि अब यसलाई यसको यो डोरीहरू खोलौँ, यहाँ उम्किन्छ नत्र भने। अब चाहिँ उम्किने दिउँ होइन। अब यसलाई हल्का अलिकति पोलिदिउँ त्यहाँनिर सर, यस्तो बोसोहरू फालिदिनुपर्छ यसको। यो फ्याटहरू खानु हुँदैन हामीले, राम्रो हुँदैन शरीरलाई। अनि यसलाई चाहिँ यो भाग, यो जुन यो भाग छ यो चाहिँ काटेर फालिदिइहालौँ पहिला बेलैमा। बस अब पोलौँ। यसको हल्का भुत्लाहरू हुन्छ, मसिनो भुत्ला हामीले देख्दैन, त्यो भुत्लालाई काटेर एकेर पोलेर फ्याँकिदिउँ। ल अब चाहिँ कुखुरा पोलेर सक्यो। अब चाहिँ यसलाई काटौँ है, यसलाई काटौँ। यसलाई चाहिँ राम्रो राम्रो पिस बनाएर काटौँ। अनि तपाईँलाई त्यो पिस पनि अनि ट्याक्कै अनि भनेको जस्तो राम्रो दामी लाग्छ। राम्रो पिस भयो भने त्यो हो। यसरी हल्का बोसो देख्यो भने बोसो जति फालिदिने, बोसो चाहिँ खानु हुँदैन। चिकन ब्रेस्ट, यसलाई चाहिँ चिकन फिले पनि भन्छ होइन। यो फिलेसँगैको मासु पनि काटिदिउँ। ए यो पिस चाहिँ मैले भनेको जस्तो पिस छ। ल अब कुखुराको मासु पकाउँ। ओलिभ ओइलै छ फेरि, त्यही अस्तिको जस्तै सेम छ। यसलाई चाहिँ खराइराख्नु पर्दैन, यो ओलिभ ओइललाई त्यो एकदम रातो खराउनु पर्दैन। अनि अब अदुवा लसुन मैले अघि नै काटेर राखेको छु, सेम अस्तिको जस्तै सेम अदुवा लसुन। त्यो पेस्ट चाहिँ राम्रो हुँदैन, अदुवा लसुनको चाहिँ यस्तो काटेको यसको चाहिँ राम्रो टेस्ट आउँछ। अनि यसलाई अब यहाँ ब्राउन बनाउँ यसलाई, अनि त्यस पछाडि चिकन लगाएर पकाउँ। अनि यो लसुन अदुवा यो चाहिँ ब्राउन भएपछि एउटा टमाटर, आज चाहिँ टमाटर लगाइदिन्छु म, नत्र भने टमाटर लगाएर मासु पकायो भने चाहिँ मासुको टेस्ट चाहिँ अर्कै दिन्छ, मासुमा जुन भएको टेस्ट चाहिँ आउँदैन। तर अब आज चाहिँ अब लगाइदिउँ भन्ने मेरो भित्री चाहना हो। आज वेदर पनि अलि चिसो चिसो छ, त्यस कारणले गर्दाखेरि मैले ठोकिदिएँ। ल अब अलिकति यो हालिदिउँ बेसार, त्यस पछाडि नुन लगाइदिउँ। मसला नै यति हो, मेरो त मसला केही छैन हजुर, म त मसला खाँदिनँ है, म त गनाउँछ त्यही भएर म खाँदिनँ। यति हो मसला भने अहिले हालेँ मैले। अब त्यहाँ अदुवा लसुन प्याज अनि यो के अरे बेसार नुन, यही हो। आज चाहिँ अब यसमा चाहिँ अब यो अलिकति टमाटर पनि लगाइदिनु पऱ्यो। यो टमाटर नर्मली टमाटर चाहिँ मासुमा लगायो भने चाहिँ टमाटरले चाहिँ अर्कै टेस्ट दिन्छ, खास लगाउनु हुँदैन, किनभने टमाटर सबै टमाटरको एकै स्वादको टमाटरहरू हुँदैन। कुनै टमाटर बेसरी अमिलो हुन्छ, कुनै टमाटर अलिक गुलियो गुलियो टाइपको टमाटरहरू हुन्छ। तर यो चाहिँ मैले ल्याएको टमाटर चाहिँ राम्रो खालको टमाटर हो, त्यो अमिलो पनि छैन र गुलियो पनि छैन, एकदम मिडियम खालको छ। अनि केचप जस्तो खालको छ कि, अनि यसरी लगाउनुपर्छ। अनि अब मासु लगाउने बेला हुनु लाग्यो, अब मासु त्यसपछि म लगाउँछु। ल अब टमाटर यो अदुवा लसुन पनि हल्का ब्राउन भयो, अब चिकन लगाइदिउँ है।
लगाइदिउँ, चिकन लगाइदिउँ। अनि यसलाई एकैछिन अब यस्तो कुरौँ। ल यस्तो भएछ हौ। ल वाउ, यस्तो मजाले पाक्दैछ, क्या जुसी भएछ। ओहो कस्तो भयो नुनको अलिकति यो सेफले चाहिँ नुनहरू चाहिँ टेस्ट गरिराख्नुपर्छ है। ठिक छ, अहिलेसम्मको कन्डिसन नुन ठिक्क छ है। ल अलि एकछिन पाक्नु दिउँ, त्यसपछि अलिकति सुप लगाएर हल्का ग्रेभी जस्तो, त्यसपछि चाहिँ ढेँडो चाहिँ चोपेर खान्छ आमै आमा। ल अब चाहिँ यसलाई अलिकति सुप लगाइदिउँ, अनि त्यस पछाडि फेरि विचार गर्नुपर्छ त्यो किन ढेँडो खानलाई सुप खाने हो। अलिकति धेरै धेरै चाहिँ सुप चाहिँ राम्रो हुँदैन। यति मात्रै लगाउनु हजुर, योभन्दा धेरै चाहिँ सुप नलगाउने, मिठो हुँदैन। अब कुनै कुनै सेफहरूले चाहिँ अब यो पुरा कलर हालेर रातो बनाउँछ है, त्यो म चाहिँ त्यस्तो कलर चाहिँ म चाहिँ खाँदिनँ, किनभने त्यो चाहिँ राम्रो होइन, स्वास्थ्यलाई राम्रो होइन। मेरो चाहिँ एकदम तपाईँहरूलाई चाहिँ मैले यो भिडियो बनाएर देखाउनु खोजेको कारण चाहिँ के हो भने हामीले कसरी हुन्छ स्वास्थ्य हुने खालको खाना खानलाई मात्रै मैले देखाइरहेको छु यो भिडियो, किनभने त्यस्तो कुनै पनि केमिकल नभएको, कुनै पनि त्यस्तो कलर नभएको मात्रै एकदम सिम्पल तरिकाको मात्रै मैले तपाईँहरूलाई देखाएको है। यो चाहिँ मेरो दर्शकवृन्दहरूले चाहिँ एकदम यो चाहिँ ख्याल गर्नु होला प्लिज, अनि एकदम राम्रो हुन्छ यो। ल ल यस्तो भएको छ उम्लेर। अब यो चाहिँ अब मैले निकाल्न बाँकी हो। अब यस्तो दामी भयो। मेरो करीमा चाहिँ कहिले पनि त्यस्तो कलरहरू केही पनि हुँदैन, किनभने म त्यो कलरहरू म लगाउँदै लगाउँदिनँ, किनभने त्यो कलरहरू राम्रो होइन। मेरो चाहिँ एकदम अदुवा लसुन प्याज अनि नुन र त्यो बेसार त्यत्तिको मात्रै हो। अनि अहिले भरे अब यही कोरिएन्डर र त्यो छ्यापी माथिबाट डेकोरेसन छर्किन्छु, बास त्यति, अरू केही छैन। एकदम सिम्पल तर एकदम टेस्टी, यो हेल्दी हो। मैले चाहिँ यो यति देखाउनलाई मात्रै तपाईँहरूलाई चाहिँ यो देखाइरहेको छु है हजुर। ल अब पानी तताउँ। अनि यो हो पिठो चाहिँ, यो चाहिँ यहाँ रागी फ्लावर भन्छ होइन। अनि यो होस् फरिन the millet भन्ने कोदोको पिठो हो। यो चाहिँ कोदोको एकदम ओरिजिनल कोदोको पिठोको चाहिँ हामी ढेँडो बनाएर खाँदैछौँ। यो चाहिँ इन्डियाबाट आएको पिठो हो, फारिन the millet भन्ने। अब यो चाहिँ फ्रेन्चमा भयो के अरे, मिलेट भनेको कोदो भइगयो। अनि त्यहाँबाट रागी फ्लावर त्यो अब त्यो ठाउँको नाम होला यो। यहाँ अलिकति यो पानी उम्लिनेलाई चाहिँ अलिकति यो पिठो चाहिँ हाल्नुपर्छ है, यस्तो गरेर। अब यसलाई पानी उमालौँ, अनि त्यसमा उम्लेपछि ढेँडो मस्काउँ, यहाँ स्वाइँ स्वाइँ मस्काइदियो। अनि यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरो चाहिँ ओलिभ ओइल हाल्नुपर्छ है हजुर। तेल हाल्यो भने चाहिँ अनि यसले चाहिँ भरे त्यो ढेँडो मस्काउँदाखेरिमा चाहिँ टाँसिँदैन। अब बटरहरू हाल्नुपर्छ, घिउहरू हाल्नुपर्छ, तर त्यो ओभर फ्याट हुन्छ, त्यही भएर म चाहिँ एकदम फ्याट कन्ट्रोल गर्छु अनि ओलिभ मात्रै हाल्छु, त्यही हो। ल पानी उम्लेछ, अब सुरु गरौँ है ढेँडो मस्काउनु है। पिठो हालौँ। यो पिठो चाहिँ अहिले थोरै हालेर यसको चाहिँ त्यो डल्ला पर्छ, त्यो डल्ला फुटाउनु चाहिँ मैले चाहिँ यसले अलिकति गर्छु, डल्ला फुटाउनु मात्रै थोरै मात्रै के अलिकति मात्रै सहायता गर्ने हो। त्यसपछि दाबिलोले सयकै सय होडालेपछि त अनि के को यो त दामी भइहाल्छ नि। अहिले चाहिँ मैले चाहिँ यो डल्ला फुटाउनुलाई मात्रै अलिकति मात्रै गरेको, त्यसपछि सधैँ गर्नु पर्दैन यो। हो यतिलाई मात्रै हो। अनि अब चाहिँ मस्काउनुलाई अब होडल्न सुरु गरौँ। अनि यस्तो गर्ने, पिठो थप्दै थप्दै जाने, यो चाहिँ पिठो थप्दै जाने। अब मैले यो पिठोहरू सबै डल्ला मारिसक्यो, अब थोरै पिठो थपौँ। यो चाहिँ बिस्तारो गर्नुपर्छ है साथी हो, यो चाहिँ हतार गर्नु हुँदैन, किनभने यो ढेँडो चाहिँ काँचो भयो भने चाहिँ मान्छे चाहिँ अनि छेर्छ नि, त्यही भएर एकदम राम्रो पकाउनुपर्छ। अब नेपालीको छोराले यो ढेँडो खानु नजान्ने चाहिँ, मस्काएर खानु नजान्ने चाहिँ अब कमै होला। अब कसैको कुन स्टाइल, कसैको कुन स्टाइल हो, त्यो स्टाइलमा मात्रै फरक पर्ने हो, तर एनी how यो चाहिँ पाकेको हुनुपऱ्यो, त्यति हो कुरा चाहिँ। र अनि यो खालको यो नन स्टिकी फ्राई प्यानमा अब हामीले ढेँडो मस्काउँदाखेरि चाहिँ टाँसिँदैन, यसमा चाहिँ सजिलो हुन्छ।
भरे तपाईँलाई माझ्नलाई नि सजिलो हुन्छ। यसमा टाँसेर त्यो ढेँडोमा लाग्ने माम्रा भन्छ नि, त्यस्तो माम्रा साम्रा लाग्दैन, यसमा सट्टै हुन्छ अनि यस्तो सजिलो हुन्छ। ल अब बिस्तारो सुरु गरौँ, बिस्तारो मस्काउने। अब यो चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ यो ढेँडो मस्काउने यस्तोलाई चाहिँ हाम्रो चाहिँ पैँको च्यारापा भन्छ साथी हो। अनि यो चाहिँ अब यसरी मस्काउने, बिस्तारो मस्काउने, छोप्नुपर्छ है, यो छोपेर बिस्तारो आगो ठुलो गर्नु होइन, सानो गरेर यो पैँकुलाई चाहिँ यो पैँकु भन्छ हाम्रो गुरुङ भाषामा ढेँडोलाई चाहिँ।
ढेँडोलाई
अनि पैँको च्यारापा भन्छ। यस्तो मस्काउने स्टाइल चाहिँ यो चाहिँ सिकिराख्नुहोस्। अब गुरुङ साथीभाइहरूले पनि हेर्नुभएको छ भने, अब भाषा नजान्ने साथीहरूले, जान्ने साथीहरूलाई त अब के सिकाउने कुरै भएन होइन। यस्तो हो। तपाईँले देख्नुभयो नि यो खालको नन स्टिकी फ्राई प्यानमा चाहिँ ढेँडो काहीँ लाग्दै लाग्दैन, एकदम सजिलो। ल अब यो चाहिँ ढेँडो चाहिँ यस्तै हो, मस्काउने चाहिँ यसरी नै मस्काउने अनि छोप्दै पकाउने बिस्तारो। अब कसै कसैले चाहिँ अलिक चाम्रो ढेँडो चाहिँ अब अलिक चाम्रो खान्छ, कसै कसै चाहिँ अलिकति चाम्रो खाँदैन, त्यो आफ्नो चाहिँ तरिका हो। अनि यो चाहिँ अब यसरी छोप्ने, छोप्दै राख्ने। अनि यसलाई पनि अलिकति यो दाबिलो पनि अलिकति खुर्केर राखिदिउँ, किनभने त्यसलाई पनि पाक्नु सहायता हुन्छ। त्यसो भएर अब अलिकति छोपिदिउँ, यो छोपिराख्नुपर्छ हजुर, छोप्दै पकाउनुपर्छ। अब ल सुरु गरौँ। हो यस्तो अँ त नि,
ओहो कति राम्रो भएछ है। हाम्रो आमाहरूले भन्नुहुन्छ नि, पहिला पहिला भन्नुहुन्थ्यो क्या, ढेँडो चाहिँ जति मस्कायो त्यति राम्रो हुन्छ। पैँगो मजाले पाक्यो भने चाहिँ टोय पैँगो टोय टोय तै छिगु च्यालल तोइ भन्छ है आमाहरूले। अनि त्यस्तै भएछ हाम्रो पनि है।
हो त नि,
अनि एकदम मिठो हुन्छ, राम्रो जति पाक्यो त्यति टेस्ट हुन्छ ढेँडोको चाहिँ।
अँ त नि, अँ त नि,
अनि पेट पनि दुख्दैन होइन।
अँ त नि।
त्यही हो, त्यही भएर छोप्दै मस्काउँदै छोप्दै मस्काउँदै गर्नुपर्छ।
ल है पैँको त यस्तो दामी भयो यार, के गर्ने होला। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ है, मुख चाहिँ मिटाउनुहोस्, के गर्ने, आउनुहोस् है, आउनुहोस्।
आउनुहोस् है, आउनुहोस् है, मन छ भने फेरि हामी बनाएर खुवाउँछौँ।
ल हेर्नुहोस् आमै, यो चाहिँ देब्रे दाहिने मस्काउनुपर्छ है तपाईँको चाहिँ। यो चाहिँ यो पैँको चाहिँ तपाईँको एकतिर मात्रै मस्काएको चाहिँ राम्रो हुँदैन है।
दुई साइडबाट यसरी दाहिनेबाट यसरी मस्काउँदै ल्याउने, अनि फेरि देब्रेबाट फेरि यता मस्काउँदै लाने, दुई साइडबाट मस्काउनु पर्छ भन्छ ढिँडो है।
ल अब एकचोटि छोपिदिउँ है, त्यस पछाडि चाहिँ कम्प्लिट भयो है। एकचोटि छोपिदिउँ। ल ल हाम्रो टेबलमा आइसक्यो ढेँडो। ओहो पैँगु यस्तो हुन्छ, ल हेर्नुहोस्। अनि त्यस पछाडि यो चाहिँ माइस चिकन, माइस्किप भन्छ नेदरल्यान्ड्समा है, माइस्किपको चुरी। अनि त्यस पछाडि अफ्रिकन खोर्सानी, मैले अस्तिदेखि अफ्रिकन खोर्सानी भनेको चाहिँ यो हो, यो अफ्रिकन खोर्सानी यो हो। अनि यसैलाई चाहिँ मैले चाहिँ ग्राइन्ड गरेर यस्तो बनाएको छु। यो एकदम यो चाहिँ अब कति तपाईँलाई खानु मन लाग्छ, यो डिपमा राख्दा पनि मिल्छ। अनि यो चाहिँ अब फेरि टमाटर र उसको के भन्छ टमाटर, अनि त्यसो अदुवा लसुन, अनि त्यस पछाडि यसमा चाहिँ त्यो के भन्छ अब नामै बिर्सेँ, एकदम आएन कि।
केलाई?
यो चाहिँ के अरे टिमुरको कस्तो नाम लागेको, टिमुरको अचार हो त्यो चाहिँ, यस्तो मिठो छ।
यो चाहिँ टिमुर र टमाटरको अचार।
अनि त्यसपछि अब यहाँ अलिकति फेरि भात खानुपर्छ, बासमती राइस पनि यो अलिकति छ। अब ल सुरु गरौँ है त। ल अब सुरु गरौँ। ढेँडो यस्तो भयो यो पैँगु। अनि यो अफ्रिकन खोर्सानी यो चाहिँ म चाहिँ अलिक खान्छु कि, यो चाहिँ च्याट्ट एक चम्चा यो तरकारीमाथि लगाउँ। हुन त यो अलरेडी यो पिरो तरकारी छ, त्यति लगाउँ। अनि यो ढेँडो लगाउनु चाहिँ यो दुईचोटि लगाउनुपर्छ। हिजो मात्रै मैले चाहिँ स्टिम नेपालमा चाहिँ हाम्रो बालकासी दिदीले चाहिँ ढेँडो बनाउनु भयो रहेछ, युट्युबमा हाल्नुभयो रहेछ। अनि उहाँको ढेँडो पनि मैले हेरेको थिएँ, एकदम सुपर थियो। अनि हाम्रो पनि आज यस्तो छ। तपाईँहरूलाई मैले अफ्रिकन खोर्सानी भन्दै आएको खोर्सानी चाहिँ यो हो। यो चाहिँ केजीको 20 युरो पर्छ। एकदम राम्रो मिठो पनि छ, तर एकदम राम्रो सेन्ट आउँछ। यो चाहिँ नेपालको चाहिँ तपाईँको त्यो के खोर्सानी अरे अकबरेको पनि यो चाहिँ बाजे हो।
अकबरे, अकबरे भन्दा धेरै पिरो।
अकबरे भन्दा कहाँ कहाँ मिठो हुन्छ, धेरै राम्रो मिठो एकदम सेन्ट आउने।
अनि अब यो खुर्सानी यहाँ यस्तो के अरे मोलौँ, अनि मोलेपछि अनि त्यस पछाडि धेरै पिरो हुन्छ यो चाहिँ। बेबीहरू पिरो हुन्छ है बेबी, ओ पिरो छ, हाई छ बेबी, नो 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 नो, यो त एकदम पिरो छ।
बेबी नो पिरो हाई छ। मम खाऊ तिमी।
ल अनि यो टमाटरको सस भइगयो। ल अब एकचोटि सुरु गरौँ है। अब यस्तो गरेर है, यो हातले खानुपर्छ, हेर्नुहोस् यस्तो गरेर। ल बेबी सेन हामा गर्ने, ओके।
स्माक लग।
ल स्मार्ट लाइक, ल thank you well. Oh my god, awesome हो।
Hello Sen दादा, धेरै मिठो
ल
Hello.
छ।
एकदम मिठो छ यार।
वाउ, हेर्दै खाउँ खाउँ लाग्ने भएछ।
ल
म चाहिँ यो खुर्सानी चाहिँ
Mama.
ल
यसरी राख्छु है।
Yummy.
सुरु गरौँ है बुढी।
हुन्छ, यो चाहिँ थोरै यसरी राख्छु म चाहिँ यहाँ।
Mommy. Mom.
धेरै पिरो छ यो है, धेरै पिरो छ, धेरै पिरो छ है।
साइडमा राखेर खाने, करीमा नलगाउने। ल न
Mommy.
Wow,
I.
कस्तो भयो?
I. I. I.
ल
हेरौँ है कस्तो भयो चाहिँ।
I. I. I.
हो,
Hello. Mommy. I.
Super, okay.
wow, कति मिठो।
अनि सेनको?
Mommy.
आमा या
Yummy.
टिमुरको अचार।
ओ ल बेबीले यामी रे। ल कोही यामी?
Thank you.
ओके। अनि यो टिमुरको अचार खोइ त
टिमुरको अचारसँग है।
Super. Super.
कस्तो टेस्टी भएछ एकदमै।
सही छ हो? ल Super छ सेनको पनि।
Super.
ओके ल ल सुरु गरौँ है फेरि।
Sugar.
ओहो यो चाहिँ टिमुरको अचारसँगै।
Baba.
या
यो खुर्सानी त कति मिठो छ।
Baba. Baba.
बेबीलाई मिठो भयो हो?
कस्तो मिठो भएको यो है।
Baba. Baba.
यो अफ्रिकन खुर्सानी भएन भने त, टिमुरको अचार भएन भने त केही मिठो लाग्दैन म त।
अनि टिमुरको अचार है, मिठो छ सेन, पिरो छ है यो त, हाई छ, नखाने हो के।
Niti.
सही पिरो भएछ कि, दामी मिठो भएछ।
Niti. Niti.
Wow,
De. Ha hi.
अब यस्तै हो
कस्तो पिरो।
Ha ha.
तपाईँहरूलाई पनि।
आज मौसम पनि यस्तो कस्तो राम्रो भएको है।
Hi. Baby, hi, how are you?
हामी प्लान पनि थिएन है ढेँडो खाने।
Hi.
थिएन के अरे, आज बिहान पानी परेको थियो, अनि पानी परेपछि म त्यो यसो दोकानतिर गएको थियो, दोकान गएको त्यो कोदोको पिठोहरू देख्यो, कुखुराको यो लोकल कुखुराको मासुहरू देख्यो, अनि किनेर ल्याएँ, त्यो खानु मन लाग्यो। सेन्टो बेबी हाम्रो गर्नु है। ल मेरो युट्युब दर्शक साथीहरू, तपाईँहरूलाई पनि यस्तै खानु मन लागे अब तरिका यही हो। अब तरिका त्यस्तो धेरै तरिका केही पनि छैन, एकदम सिम्पल तरिका। हामी जहिले पनि एकदम सिम्पल, मसला नभएको अनि केमिकल नभएको चिजहरू तरकारीमा। अब आजभोलि हरेक कलर लगाउने, हरेक किसिमको त्यो लगाएर त्यसलाई टेस्टी बनाउने त्यस्तो खाना खानु हुँदैन हामीले।
Baba. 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 Baba.
त्यस्तो खाना खानु
Baba.
एकदम
एकदम
Baba.
एकदम
यहीँबाट
Baba.
हानिकारक हो त्यो स्वास्थ्यलाई।
Baba.
हानिकारक हुन्छ यही या।
Baba. Baba.
हजुर
अनि यही तरकारीबाटै आफै निस्किन्छ टेस्ट, आफै निस्किन्छ यो चिकनमा, यो मासुमा, उसको मासुमा आफ्नो ओरिजिनल टेस्ट मासुमा हुन्छ, अनि त्यो टेस्ट हामीले खाने हो।
एकदम।
तपाईँले चाहिँ लगाएको कलरले, लगाएको मसलाले निकालेको टेस्ट त्यो अर्को मासुको भन्दा अर्कै टेस्ट हुन्छ, अनि तपाईँले मासु खाएको टेस्ट तपाईँले पाउनुहुन्न त्यसमा। त्यो भएको हुनाले यो मासुको टेस्ट खान चाहिँ मासुको मात्रै पकाउने, त्यसमा लसुन अदुवा प्याज तिनवटा चिजले। अनि आज मैले टमाटर पनि लगाएको छु, नत्र टमाटर मैले कहिल्यै मासु लगाउँदैन, टमाटरले पनि मासुको अर्कै टेस्ट दिन्छ।
तर मिठो भएछ।
ठिक छ है।
एकदम। वाउ, यमी या सेन या।
ल तपाईँहरूलाई पनि यो मन पऱ्यो, यो भिडियो मन पऱ्यो, यो तरिका मन पऱ्यो, please like, share, comment and subscribe गरिदिनु होला please.
Like, share, subscribe please.
Thank you so much.
Bye bye.
Bye bye baby,
Bye. Bye.
Hello, bye गर,
bye
Bye. Bye.
By.
bye.
Bye. Bye.
Bye.